लु अब अहिले दही र चिउरा खाऊ, अनि के रे भरे फेरि खसीको मासु लिएर पकाउँला। लौ न ज्वाइँ साहब, चम्ची सम्ची पनि भएन, हातैले खानु, हातैले खाएको राम्रो हुन्छ।
छोरीलाई दिनु हुन्छ। ससुराली त खानदानी नै छन् है।
ल्याइहाल्छु नि छोरीलाई पनि।
खानदानी खाने हो नि त, कति मजाको दही छ, बाकुलो दही होइन त।
यस्तो मजाले हाम्रो घरमा गाईको दही हो नि यो त। ए हेर त छोरी,
फेरि
हो नि है आमा।
लु ल
आमा हजुर पनि खानु न।
म त खाइहाल्छु नि, तिमीहरू खाऊ न।
नै तपाईँ पनि खानु।
तिमीहरू सहरबाट आएका यस्तो गाईको अर्ग्यानिक दही कहाँ खाछ त? भरे खसीको मासु काट्ने कि त्यही भाले काट्दिउँ?
खसीको मासु खाने भोलि खाने के भाले होइन बुढो?
लोकल भाले नि मिठै हुन्छ।
हो
लु गम गम खानु, हातैले खानु, हातले गाउँतिर आएपछि हातैले खाएको पत्ता पर्छ कि।
तपाईँ पनि खानु न।
ए म त खाइहाल्छु नि, यो त रात दिन रात दिन खाएको त
खाने सँगै खानुपर्छ कि रमाइलो हुन्छ।
त्यही त।
छु नि, किन नखानु।
आमासँग बसेर खाँदाको मजै अर्कै आउँछ।
कति भद्र भलास् नि मेरा छोरी ज्वाइँ। आहा, म त त्यसै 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 खुसीले गत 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 हुन्छु भने। लु गम गम खाऊ, गर्मी भयो के रे, मकैको घारी छ।
पसिना आएछ हेर त आमालाई।
ए दिदी पनि आएन। भिनाजु नमस्ते। आमा
नमस्ते नमस्ते
आमा नमस्कार, दाजु नमस्कार,
आयौँ हामी त।
नमस्ते।
अरे के भन्दैन भने किन सुरु सुरु आएको छौ त फेरि?
दिदी नमस्ते।
तिजमा पनि ज्वाइँ लिएर आएकी?
भिनाजु पनि त आउनु भएको, खालि ज्वाइँ
म त यसो यतै साथीहरूकोतिर आएको थिएँ।
छ्या, तिजमा त ससुरालीमा त्यसरी आएको राम्रो हुँदैन। लु लु बस यतै भुइँतिर। ए लिमरिङ आएको होला फेरि।
मैमा जा बाबालाई उता पिर्काइदियो मैमा।
भइनु बसे नि हुन्छ।
हुन्छ बहिनी।
ठिकै छ,
सन्चै हुनुहुन्छ आमा?
पानी खानु, मेरो बुढोलाई खोकी लाग्यो होला।
हाम्रो
बस छोरी।
सन्चै हुनुहुन्छ आमा? काखमा बस्छेस्? जा तेरो बाबाको काखमा बस्न त सक्दैन,
ससुराली पनि खुबै खानदानी रहेछन् है।
बस यहाँ।
खानदानी खाने हेर्नु न, दुई दुईटा घर छ, एउटा यहाँ एउटा त्यहाँ, सहरमा अर्को घर छ।
दही पोखेला आमा, अलि उता राख्नु त।
अहिले उता जा घोप्टौलिस।
हाम्रो सासू पनि खानदानी छोरी रहेछ नि, कति राम्री।
के सबै फेरि बोकेर खाइदिएन त, मलाई त आउँछ भन्ने त।
हो नि,
खाऊ खाऊ,
नजाम भनेर बसेको, आज दर खाने दिन फेरि अब
अनि दरखाना दिन पनि के ज्वाइँलाई बोकेर ल्याउँछ नि त।
ज्वाइँ उता कामले आउनुभएको, यसो बस्नु भएको
उसैले कर गरेर ल्याएको के
दिनु न आमा, दिनु चिउरा दिनु।
के
म त
हाम्रो
लिमरिङ आइराखेको होला है फेरि।
नआम कि भने।
आमा नि कति खानदानी छोरी, कति राम्री है, चट्ट
हो नि,
अचम्म र उनी त छ्या।
परेर ज्यान
ए चिउरा खान आएका होला के रे, लु खाऊ।
यो उमेरमा पनि यति राम्री हुनुहुन्छ।
भने।
ए यति हो होला, ज्वाइँलाई दे।
होइन होइन, मलाई पर्दैन आमा, तपाईँहरू खानु न।
ए के हेरे कि टल्ल पर्र। अनि अस्ति भर्खर आएर गएकी होइनस् आमा आउने औँसीमा?
खाऊ खाऊ खाऊ, मलाई पर्दैन।
त्यति त नआए भए पनि हुन्थ्यो त, के खान आएकी के बाहिर तिजमा?
कुन्नी
त चाहिँ किन आएकी होस् त?
म त आएको नि है आमा, त त अस्ति भर्खर आएकी छोरी त।
आएकी नि मैले बोलाएर। यी खाना आएकी अलि नातिनी ला।
कति नआएपछि यसो हुन्छ नि, अलिक गतिलो भएर नि त झोला होइन, बजारमा तरकारी लिँदैन झोला बोकेर आएपछि।
खोइ के गर त यो, के ल्याएकी माग्नेको जस्तो?
खोइ
के हालेर लैजाम्ला भनेर नि यहाँबाट माइतीबाट।
गुन्द्रुक होला त भित्र, गुन्द्रुक कसैले ल्याइदियो क्या तपाईँलाई?
भोर नखाऊ क्या।
खानु न खानु, ससुरालीमा तिजको बेला आएको दही र चिउरा गम गम।
होइन, म त खान्न।
ससुरालीमा त ज्वाइँ तिजको बेलामा त आउँथे कि आउँदैन थियो कुन्नी?
त्यहाँ साथीकोमा काम थियो आएको, उनले कर गरेर म अब आउनै पर्यो, के गर्ने।
होइन, किन त्यही ठुलो पल्टिनु पऱ्यो हो र भाइ? हामी त खाइरहेको छौँ त कम्ती कम्ती।
त्यो बोतल ल्याएछु।
त्यो त खानु नखानु।
खानु खानु दाइ, अब हामीलाई भोक छैन।
खाँदा भइगयो नि गम गम लाएर।
ए
ए गरिबको औकातका गरिबै हुन्छ क्या।
यति ठुलो पल्टिने रहेछ नि त, अनि सासू त्यति वास्ता गर्दैन है।
छोरी नबोल।
ठुलो त होइन, स्वाभिमान ठुलो हो। अब आमा सम्झेर आएकै हो के अरे। अब धन पैसा
आ महिनै पछि झोला बोकेर घरका भएका सिसो बासो बोकेर जुर जुर आउन चाहिँ पर्दैन भो।
हाम्रो पनि त्यही दही चिउरा खा त हो नि भाइ।
यो महिनै पछि आउँछ आमा,
महिनामा दुईचोटि आउँछ कहिले काहीँ, के को महिनै पछि हो र?
होइन, मैले दही चिउरा अथवा मासु चिउरा भनेर मागेको होइन दाइ, मलाई खाने त्यति मन छैन अहिले, अब त्यही भएर हो नि।
होइन, अब उहाँहरूले के अरे मासु र चिउरा खाने बानी परेको होला के अरे, अनि यो दही र चिउरा हजुरलाई राखौँ ज्वाइँ साहब, लाउनु खानुहोस् अलिकति, थप्नु न, लाउनु
भयो पुग्यो, म त धेरै खाने बानी कहाँ रुच्दैन, हामी त थोरै खाने हो।
धेरै खानुहुन्न क्या आमा ज्वाइँले। लु मैले यत्रो छ
छोरी तँलाई अलि हालिदिउँ,
भयो
यहाँ खाँदैछु।
यति खानु लाउनु मुठे, यति किन दही खानु ज्वाइँ साहब, लाउनु लाउनु के खानु, बल्ल बल्ल आउनुभएको हजुर त
भयो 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 भयो, पर्दैन पर्दैन, होइन पुग्यो पुग्यो पुग्यो।
खानु खानु,
यति खानु के।
उता दिनु न ऊ भाइ
आमाले त माया गरेर होला।
ए उनीहरूले त खाँदैनन् रे के, यो मासु र चिउरा खान बानी लाख रे, त्यही भएर
छोरीहरूलाई उता दिनु न। भयो भयो पुग्यो पुग्यो।
सुरुमा आउँदा बित्तिकै आमाले भनेको वचनले नै अगाइसके, के खानु पर्यो र।
टन्न भयो, कति मिठो छ दही पनि कति मिठो छ है बुढी, चिउरा नि मिठो छ नि, चिउरा पनि यहीँको धानको चिउरा र कति मिठो लाग्यो।
हो नि, गाउँको लोकल हो के।
खाऊ खाऊ भरे।
भरे
कहिले जाने हौ? अहिले चिउरा खाएर जाने हो कि बस्ने हौ?
अब रात पर्न लागिहाल्यो, अब के जाने हो र? अब होइन कि बस्नु, भोलि जाने।
म चाहिँ जान्छु,
अब सँगै जानु एकैचोटि, एकैचोटि सँगै जाँदा भइगयो नि।
म चाहिँ जान्छु, तिमीहरू बस न।
यो दरखाना आएको खायो गइहाल्यो।
भोलि जान्छ म बुवा।
आज बस्न दिनु के, हामी भित्र सुतौँला, यिनीहरूका बुढाबुढी परिवारलाई बाहिर सुताउँला के, बाहिर बाहिर सुताउँला नि।
कहाँ सुत्छन् त? सुत्ने ओर्ने ओछानी पनि अलि हुन्न। एक जोड छन् तिमीहरू सुतिहाल्छौ, म सुत्नु पर्यो, ठाउँ पनि पुग्दैन।
यिनीहरूलाई बोरा बिछाइदिउँला नि, सुत्छन् नि, ठुलो कुरै भएन नि। चुप लाग्नु तपाईँ।
अब उही घर पनि बोरै त
त्यहाँ गोठमा पनि ठाउँ छ, गोठ खाली होला नि।
त्यहाँ गोठ पनि खाली छ, परालमा सुत्छन्, के भयो त?
सर्प आउला नि।
स्थिति अवस्था समय अलिकति खराब छ, कमजोर छ भन्दैमा यति हेपेर पनि नबोल्नु के तपाईँहरू, बुझ्नुभयो नि दाइ?
औकात लेभल हेरेर बोल्ने हो।
हेप्या छैन मैले त, त्यो त पनि ओछ्यान छ भने हो नि।
उति बेला बिहे नगर, तँ गरिब छ भिखारी छ भन्दाखेरि मानिन के, उति बेला भागेर फुरुक्क गएकी हो।
गोठमै सुत्ने अवस्था पनि भएको छैन के दाइ?
फुरुक्क आमाले भनेपछि गयो भए।
होइन तेरो पोइ चाहिँ के धनी छ र मेरो पहिला भिखारी भन्छस् तैँले? तेरो पोइ के छ?
मेरो कोही धन छैन, मलाई भन्दा सुखले राखेको छ।
होइन, उहाँहरू त धनी हुनुहुन्छ नि,
के छ के छ हामीले देखेको छैनौँ।
भन्नु न बुढो, हामीसँग के के छ भनेर सिकाइदेऊ त।
होइन, यसको लेभलमा तँ जान्छेस्, उसको के छ के छैन कस्तोमा
तिमी भाग लाउनु भने भाग
भयो के नत्र
गयो, उसको लेभल उसको दाजो पो गर्छ यसले त।
कसैको दाजो गर्न खोजे होइन, गोठमै सुत्ने स्थिति पनि भएको छैन क्या आमा।
लौ
भयो अगाइस भयो, छैन त्यति भए त भयो, बार हामीले नि खाने होला त।
ल्याउ न दिने भए
दिनु न दिनु, दरखाना कि खाएर जान्छ चिउरा,
खान्छौ नि तिमीहरू। जान्न म बस्छु
ल यही
के भयो त?
आज। मेरो
यति किन यही फुको चिउरा
यस्तो अपमान सहेर कति बस्ने कुरा गर्छौ?
लिएर जानु नि त। अनि तिजमा के लहरे लहरे अस्ति भर्खर पनि आएर गएको हो क्या अरे? ए यही फुको चिउरा खा ल, दही त छैन, यही खा।
आफ्नो आमाको हातले दिएको जे दिए पनि।
खाने होस् ल ल खा। के त्यही खान आएको त होला नि।
हेर त कस्तो मुख मुखै लागि हजुरआमासँग
खा न कुनी
नरिसा न छोरी, नरिसा
मिठो बोल्न सक्दिनस्।
खानु नि दिएपछि
छोरी, नरिसा।
ए
दही खोजेकी होली नि, लौ त्यही नपाएर ठुस्यो कि
मलाई जति जे गरे मेरो छोरीलाई चाहिँ केही नगर है आमा।
किनेर आएको थिइस्, घर रोके राखे भए त भइहाल्थ्यो।
मैले कस्तो किन्ने राखिस् तैँले,
ए यति किन दही उ गरेको छैन, ए खाना आएका सकिहाल्यो नि, के गर्नु, यो खुवाउन पर्यो खाना आएपछि त।
छोरी
ए खाना आएको, खाना आएकालाई त खुवाउनु पर्यो गर।
कस्तो गरेर दिएको हो के?
आफ्नै छोरी आफ्नै छोराछोरीलाई नै यस्तो भेदभाव र भिन्नता गर्दा रहेछन्। मैले त पहिलोचोटि देखेँ, यही ठाउँमा हुँदो रहेछ।
छोरी चाहिँ मुख त छुरा जस्तो रहेछ नि, के गरी खोइ के संस्कार दिएर चाहिँ छोरीले नि
तपाईँ धेरै कुनो कुनो नगर्नु भिनाजु, आइमाईले जस्तो आफूले उहाँ भुँडी फुट्ने सर्ट लाएर आएका,
अनि बिनाजुले ठिकै त
अहिले
उहाँ हेरौँ न धनी मान्छेको लगाइको तरिका, भुँडी देखेर सर्टको।
फेसन हो, फेसन, फेसन
टाइट भएर टाइट, भोलि पर्सि यो सर्ट तेरो बुढालाई दिउँला के, त
मोटाएर
यिनीहरूलाई फेसन भन्ने के थाहा?
चुप्प लागेर बस।
फेसन भन्ने
ए छोरा मान्छेले सर्टको बानी टाइट भएर भुँडी देखाउने फेसन चाहिँ कहिलेबाट आयो?
फेसन हो, बुझ्नु उर्नु छैन, प्यार प्यार बोलो।
दही चिउरा खाएर अलि भुँडी ठुलो भएको उठेको हो।
उठेको है बुढो, भुँडी उठेको, त्यही भएर सर्ट उठेको।
तिम्रो बुढा खाँदै खाँदै रहन्छ, काँडै भुँडी उठ्छ।
छिटो खाएर जाऊ, सुत्ने ठाउँ पनि छैन गर यहाँ भोलितिर आए फेरि।
फेरि भोलि तिजमा नाच्न आइस् के, सर्ट अलि राम्रो भएर आइज है।
अनि यहाँ सुत्ने ठाउँ पनि त हुनु पर्यो नि।
मेरो भाइले मलाई बस भनेर पठाएको हो, विदेशबाट जाकिजा गरेर आएको, जान्न म त बस्ने हो।
भयो, यहाँ त छैन बस्ने उर्ने। के लिएर आएकी थिएस् र? एउटा आमालाई दुईटा कोसा केरा समेत बोकेर आएकी छैनस्।
पैसा
ठडङ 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 गरेर उसले त 1 किलो स्याउ अङ्गुर लिएर आएकी थिए।
त्यस्तो धनी मान्छेले पनि स्याउ र अङ्गुर मात्रै लिएर आयो कि?
अरू पनि ल्याएको हुन्छ भित्र
के के ल्याइछ ल्याइछ, अरू त भन्न, अरू त के भन्नु छ र?
छ क्या भित्र।
मजाले 6 महिना
धनी मान्छे त हात हल्लाउँदै आउनु पर्ने है बुढी।
6 महिना खाना पुग्ने ल्याएकी छे।
त्यो त गरिबहरू हात हल्लाउँदै आउनुपर्छ यसरी होइन।
एउटा यसो बोडी सडी त फल्या थियो, केही त फल्या हुन्छ नि, त्यो आफ्नो घरको भने त केही पनि ल्याउँदिन थियो। कुटो खेलो गरे पनि यसो केही त तरकारी सरकारी त फल्या हुन्छ नि के अरे, किन्न के अरे तिनी स्याउ र अङ्गुर किन्न नसके पनि के यो
फलेको हुन्छ, लगाइछ त, लगाइछ अरे।
जाऊ यो धोएर ल्याऊ बुढी
ज्वाइँ पनि के हुत्ती आएर रहेछन्।
राख्न अनि यसरी धुन्छ के,
यसो विदेश सिदेश
है।
धोइसके
जानु, ऊ यसैले धोइहाल्छ नि, यिनी भाँडा पनि माझेर लिएर आइछ।
त्यही त।
परिवारलाई दुई छाक खाना र एक सर लाउन पुगेकै छ क्या, किन विदेश जानु पर्यो र?
खाना आइदियोस् के अरे माइत, खाना खा, दैलो चिउरा खा, अनि जा के केही हुँदैन।
अनि के विदेश, अनि के अनि जाबो माग्ने थाङ्ने जस्तो गर त्यस्तो गर, एउटा घरमा के खाउँला, एउटा विदेशतिर गयो गयो हुँदैन?
पिलेटै खान लगाइछ क्या आमा,
कसले भन्नु हामीले के खाउला जस्तो छ भन त।
भयो भयो आमै, धेरै नभन्नु, छोडिदिनु।
पिलेटै खान लगाइछ के, निलले फेरि तान्नु भने पिलेट
ए ल
यतिको मान्छे त 1 किलो गएर खान सक्छ?
पिलेट खान हुँदैन भन्ने थाहा छैन, थाहा छैन।
ए आमै, छुरा जस्तो मुख रहेछ, आफ्नै लाज हुन्छ, नबोल्नु, धेरै छोडिदिनु, जवाब फर्काउँदो रहेछ।
लु लु खाएर गइहाल जाऊ।
जान्न म त बस्ने हो आज।
ए जा नभन्नु, यहीँ सुत्छन् क्या आमा,
हिँड के बुढी,
जान्न म।
यिनीहरू यहीँ सुत्छन्।
भयो के छोडिदिए, भरे भरे फेरि के अरे भरे
यस्तो अपमान गरिरहेको ठाउँमा कसरी बस्नु?
के गर्ने त, जे जे गरे नि आफू जन्मेको घर हो, यहीँ हुर्केर गएको हो।
साँच्ची है, लखेटिहाल्नु नराख्नु।
जन्मेको घर भनेर के गर्ने?
ल ल ल ल ल ल गइहाल।
म त नजाने नाच्ने छम्म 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 आमासँग
यिनीहरूलाई यहाँ बाहिर साहिर राख्ने होइन, भरे फेरि
जन्माकाले जन्माका
तिमीलाई मोबाइल हाल्ने पर्स ल्याइदिएछु लौ।
के अरे खसीको मासु खाने हो नि, यिनीहरूलाई पनि बाँडेर खुवाउनु, यिनीहरूलाई त पठाउनु पर्यो नि त।
थाहा छ। त्यही त बा
छोरी
कसले खसीको मासु ल्याएर खुवाउँछ र?
बुढो
हजुरआमासँग मुख मुख लान आमाले सिकायो तिमीलाई?
हो
मम्मीले सिकाएको थियो र मम्मीले आमै अनि
छोरी
बाबाले सिका हो।
मुखमा लाग्नु हुँदैन त हजुरआमासँग त।
छोरी नबोल।
त किन धेरै जान्ने भइछस् कि दिदी? त आफ्नो गर्न खुरुखुरु।
अलि यार तेरो छोरीको थुतुनो बन्द गर न त।
ल आफ्नो त गरेछु त।
तेरी छोरी त दुई पहिले भइ त देखिनस्।
मेरी छोरी दुई पहिले भयो, तेरी छोरी चार पहिले हुन्छ पछि। हेर त अहिले यस्तै छ, अहिले यस्तै
हुन्छ अहिले नै त यस्ती छे।
मेरो छोरीको बारेमा तपाईँहरूले केही जजमेन्ट
छ।
अनि हाम्रो छोरीको बारेमा चाहिँ यसको छोरीको बारेमा चाहिँ
गर्न पर्दैन।
किन अनि मेरो छोरी चाहे चारैजनासँग
किन भन्ने त अनि?
पहिला यसले बोलेको भएर मैले बोलेको नि
जाओस् न।
अनि के दुई पहिले तिन पहिले भनिहाल्नुपर्छ तँलाई?
भन्छु नि, दुई पहिला गइसकी एउटाको पहिले 8 कक्षामा पढ्दा पढ्दै भुँडी बोकेर
स्वाललाई गई
बच्चालाई सिका न सिका, दुई पहिले गयो भनेर सिका, बच्चा पारेर फालिक्यो भनेर सिका, भोलि त्यही सिक्छ तेरी छोरीले।
फाली के हो सिक्छे। तेरो जस्तो छैन।
फाल्टु कुरा नबोल्नु के,
आमै,
हेरौँला, यी
केही पनि नचाहिने
ए आमै,
दुईटा आँखा छन्, मरिन भने हेर्छु म
नचाहिने कुरा नबोल।
किन नबोल्ने हो त नि?
पनि।
म मर्छेस् त कुहिएर बेलैमा मर्छेस्।
आमै,
हेरौँला को मर्दो रहेछ अगाडि।
कसैको भविष्य
खाएर के हो त? थाल यहाँ राख्ने हो कि लहरा मान्छे थाल लहरा माझी हुन्न?
हेर त कस्ती छ यो छोरी आमा।
चिनिन चाहिँ पर्ने अनि लहरा मान्न चाहिँ नहुने फेरि।
हँसुर्न सकेपछि मान्न पनि पर्छ।
तैँले पनि त
तैँले मान्न त, तैँले माझ,
छोड छोड बुढी हिँड छोरी
हिँड्दैन। म जान्नौँ
तैँले माझ,
जान,
हामी, तपाईँ जानु, हामी बस्छौँ।
तैँले माझ, तैँले मान्न सकेपछि मान्न पनि सक्छिस्।
नचल के ए छोरी नचल,
तैँले खाइ कि होइनस्?
अनि के त मान्न हुन्न तेरो छोरीले भाँडा?
नबोल के नबोल, उनीहरू ठुलो मान्छेहरू नबोल,
तैँले मान्न हुन्न,
मनिले हुन्छ तर तेरो छोरी चियानिखा मान्दा भइगयो त।
चुप्प लागेर बस, चुप्प लागेर बस।
तँ ठुली छस्, तँ मान्न।
बढी मुखमुखी नलाग्नु है।
आफूले खाएको आफै माझ न।
खाएर अहिले खाने बेला चाहिँ बसेर गम गम भोक लाग्यो दही र चिउरा हसुरे।
कस्ती छ हसुरी।
अब यिनी प्लेट मान्ने बेला म बुढी गएर मान्ने हो।
बैशाखी छोरी छ नि त, त्यही भाँडा माझ्न आएको त हो नि ज्वाइँ, माझे भइहाल्यो नि।
ए म माजुला आमै, म माजुला भयो, छोडिदिनु।
अन्त
हुन्छ हुन्छ।
त्यो चाहिँ मान्न आएकी हो।
हेपेर नभन है, मेरो बुढालाई हेपेर नभन। वर्षमा एकचोटि आउने बुढो
सासु
मेरा यस्ता धनी छोरी ज्वाइँलाई तँलाई भाँडा माझ्न आएको त जस्तो गरिबले मान्ने हो।
हो मेरो, हेपेर नभन।
त्यही भाँडा माझिदिन्छु, मेरो बुढीले खाएको भाँडा माझिदिन्छु, मेरो बुढीले नुहाएर छोडेका कपडा धोइदिन्छु भनेर आएको पछि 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 लाएर।
त्यही त तेरो पोइ चाहिँ के गर्न आएको त?
तेरो बुढोले त्यस्तै गर्छ होला के, त्यही भएर मेरो बुढोलाई त्यही सिकाइस् भने।
तैँले चाहिँ पोइलाई के भनेर लेखिस् त? त्यही भनेर लेखी?
मेरो पोइ त पारी गाउँमा आउनु भएको, अहिले जानुहुन्छ।
उसको चाहिँ सबै राम्रो।
उसको सबै राम्रो, सत्य सावित्री, म चाहिँ नराम्री नजाति।
ए आमै,
नजाति त हो।
त्यही हो।
हाम्रो छोरी त स्कुलबाट पहिला गएको, यो चाहिँ कलेजबाट पहिला गएको हो। हाम्रो साली चाहिँ
यो कहाँबाट गएको अरे आमा? यो त घाँस काट्न जाँदा जाँदै पहिला गयो उतैबाट नाम्लोसितै।
कहाँबाट गएको हो है? स्कुल कलेजबाट नि होइन?
त्यहाँ दिदी हुली सिधा गएकी रहेछ। दुई महिना चामल दिनेलाई कहिले हर्रै आएर लिएर जान्छ।
ए
कोदो मात्रै फल्छ अरे के?
पढे लेखा नि, पढे लेखा नि रहेनछ, अनि पो मुख छुरा जस्तो रहेछ।
कोदो मात्रै, कोदो मात्रै फल्छ।
बेइज्जती नगर्नु के
कोदोको ढेँडो खाँदा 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 अगार राखियो नि, भात पकाएर देऊ कि आमा भरे।
अँ भने
खाइए चिर्ने
तपाईँहरू, क्याउ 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 गरेर बेइज्जती नगर्नु के।
त्यही चिउरा पनि उसलाई भात जस्तो भयो।
कोडो खाए पनि, मकै खाए पनि, गहुँ खाए पनि, जौ खाए पनि हामीले खाएछौँ, बाँचेछौँ, दुई सरो लायक छौँ, जे छ जस्तो छ हाम्रो स्थिति छ।
मलाई मतलब छ, बुझिस् नानी, मलाई मतलब छ, तेरी ठुली आमा हुँ म, मुख सम्हालेर
तपाईँहरू कति हेपेर बोलेको हो के हामीले।
ठुली आमा भएर ठुली आमाको ठाउँमा बस्न त,
बोल। ठाउँमै छु म, बाहिर गइ छैन, बुझिस्?
धेरै चिपिर चिपिर नगर।
कति न ढेँडो खाने सन्तान होइन?
के काना आमालाई दुई पैसा दिएर गुनाएर के कानै
आमालाई त दिनु परिहाल्यो त, मेरी आमा हुन्।
के को पैसा दिन्छ मान्छेले त वर्षभरि खानी दिन्छ।
त्यही त।
तिजमा लरक्क लाउ भनेर साडी ल्याइदिएकी छे, लुगामा एउटा तिल्लरी लायो भनेर तिल्लरी बनाएर ल्याएकी छे। अरू के गर्ने हो र त्यहाँभन्दा?
आमा भनेको नि लान्न र खानैमा बिकेको रहेछ।
हो आफूले दुःख गरेर पाइयो उल्टा
के अन्त
अरे त पनि राम्रो, आमाले भनेको सँग दिएको सँग गएको भए तँलाई पनि राम्रै हुन्थ्यो क्या नानी।
त्यसरी छोरीहरू ल्याएर दिँदाखेरि गर्व हुन्छ। उठेर त बुरुक्क उठेर
त धेरै ठुला कुरा नगर, बुझिस् नि?
राति कान लाउन खोज्न गएको तिमीहरू होइन त? उहाँबाट आइएन हराइ भनेर।
हो त, के अरे हामी दौड्दै दौड्दै खोज्न गएको आमा लडेर है।
ए रुवाबासी मेरो छोरी हरायो भन्ने, उहाँ आउने दुःख दिने आमालाई।
तिम्री बुढीलाई नै पहिला खोज्नसम्म खोजेर चारवटाको भुँडी बोकेर फालेर तिमी
राति त उहाँ बारीको काल्नमा पुग्दो रहेछ।
हेर त,
बुढो केही न कामको गत्तुरोसँग भिराइदिएका हुन्।
नचाहिने नचाहिने फोहोर शब्द
हेर त, जे
खालि त्यही भुँडी बोक्यो
नबोल के,
पाइदिए मैले भुँडी बोकेर फालेँ अरे।
फाल्यो, जतिखेर पनि त्यही भन्छ,
हेर त बुढो,
मलाई विश्वास त तिम्रो त्यसले
जतिखेर पनि
त्यही त
भनेर हुन्छ भने ऊ
अँधेलो कहीँ
बोल बोल अझ कति खोजेस्
एकदमै चोखालेपछि
नबिकेको बसेको के अरे यतिको स्वास्नी पाएको विश्वास भइहाल्छ नि अँधेलोलाई।
कठै। मेरो बुढोलाई त जे पाइदिए भनिदिने।
काहीँ नभएको हेर्दा त।
तेरो बुढो त खुब राम्रो हिरो सलमान खान होइन?
राम्रो पैसा मेरो पोइ त कति राम्रो पैसाको हेर। तेरो मैले राम्रो बुढो पाएको भनेर रिसले मरे कि नि हो।
मलाई राम्रो चाहिएको छैन, मेरो बुढोले मलाई माया गर्छन्, सुक्खले पालेको होइन, त्यति भएपछि पुग्यो।
पैसाको बुढो पैसाको बुढो पाएर के गर्नु? रात दिन खानालाई कति दुःख गरेर हिँड्नु परेछ।
कसरी पालेको तिमीले बाबु पहिला?
पालै पालो बोल्नु के, कति च्याउ च्याउ गरेको भने।
पैसाको बुढो रे, त्यसको पैसाको बुढोले के गर्यो त? दुई गाँस
त्यो त मेरो बुढोले पनि त मलाई माया गरिरह, यस्तै बुढो भनी माया गरेर सुख देखा।
स्वाद धन छ, सम्पत्ति छ, गाडीमा हिँडाएको छ, यास गरेको छ, घरमा काम गर्ने मान्छे राखिदिएको छ।
त्यही त, त्यहाँभन्दा के चाहियो?
तिमीहरूको एक गाँस खाना पनि धौ धौ छ। तैँले भर्खरको रोजा भएर होला त्यो एक गाँस खानालाई पनि ए छैन अहिले पनि भरे आलु तेल
सासु आमा, सासु आमा, तपाईँले जतिसुकै रोइ रोइ धौ धौ खाए पनि, हामीले जस्तो मजदुरी गरेर खाए पनि, जसरी खाए पनि तपाईँको घरमा दैलोमा मागेर खान त आएका छैनौँ।
माइत आएर भयो।
खोइ के गर्न आएको त तिजमा?
चामल लिन आएको थियो अरे त जोइ, अस्ति दुई माना चामल लिएर गएको थियो अरे, आमाले भन्छन् भन।
आमा सम्झेर यो मर्न लागि नि हो, आमा सम्झेर दर खान जान्छु मेरो माइती भाइले भने उहाँ विदेशबाट भनेर दौडेर आएकी नि।
आउँदै पछि दुई माना चार माना।
उहाँ छोरीले उहाँ नातिले कलेजमा फी तिर्न भनेर मैले हजुर मैले दिएँ होइन त हजुरलाई त्यहाँ त्यसको फिर्तिर्न पैसा अलि यस्तो बोल्छन् हामीलाई हेर्नु त।
आमाले यस्तो तपाईँको पैसा हामी खान्नौ नि,
त्यही त गुण कहाँ देख्छन् र यिनीहरूले गुण।
अँ भने
तपाईँको पैसा खान्नौ नि दाइ।
कति पैसा दिएको तिमीले? मलाई चाहिँदैन, मैले त सासूलाई दिएको नातिलाई।
यो नि यो पहिलाको स्वास्नी मारेर मजेरीमा गाडेको रे, त्यसैको गर्दा टन्नै करोड करोड ल्याएको थियो रे, त्यही सम्पत्तिले यता र उता बाँडेर यो स्वास्नी किनेर लगेको यसले।
यसलाई पनि यसैले हानिदिन्छु अहिले किनेर लगाएको भन्दा चाहिने बोल है, चाहिने बोल।
आमा भेनाजुलाई पनि
छोरी छोरी
ओहो
स्वास्नी किनेर कि भैँसी हो र स्वास्नी किन्नलाई?
छोरी
भेनाजुलाई पनि त र मम
रिस ठुलो गर्नुहुन्न, बस।
कस्तो हेर त के के बोलेको।
भन्छे, त र मम भन्छे।
त त भैँसी भन्दा पनि गएको छेस् भैँसी।
कामै
ए त झन् रागको डबल छिस् त
बरु जा,
खोइ बस बस।
झन्, मलाई भैँसी भन्छस्?
बरु जा जा
उतै तिनवटा स्वानीको पोहेमाथि गएको छ, ऊ गाडी गाडी पुलिस लौनी चाहिएको अर्काको कुरा काट्छ।
राख्दै त्यहीँ फालिदिएको। के को
बरु मेरो बुढोको बरु फुले खाइन त्यही हो, त्यही त
मेरो जेठी भने यही हो, कान्छी भने यही हो, माइली भने यही हो।
तिमी जस्तो मजेरीमा खनेर गाड्ने खाले छैन मेरो कोही।
ठिकै। मजेरीमा खनेर जेठी बुढी गाडे पनि मलाई सुखले पाले।
ठिक छ के, तपाईँहरू जति राम्रो पनि भइएन, धनी पनि भइएन, तपाईँहरू धनी हुनुहुँदो रहेछ, ठिकै छ, भयो।
वर्ष दिनको तिजमा यसो माइत आउँछु, आमालाई भेट्छु।
ए आमा यो गरिब छोरी चाहिँ नभन्नु नभन्नु,
जामबडी म यसरी तिमीहरूलाई अपमान भएर म यसरी बसेर मागेर खाएको देख्न सक्दैन। भयो, आमालाई भेटिहाल्यौ, अनुहार देखिहाल्यौ,
लौ तिमीलाई पर्सि आइदिएको थिएँ मोबाइल राख्ने।
भयो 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 लैजा। तेरो त मलाई के तेरो घर खाने मालो छैन, के को पर्छ भयो भयो लैजा हुन्छ।
नराखे नराख,
पैसा ज्वाइँले कमाएर ल्याएको पैसा राख्दैन ल
देऊ न देऊ, त्यो आमाको लागि लिएको होइन,
राख्दैन र किन दिने हो त?
नराखे पनि देऊ। ल त्यसो भए हिँड।
ढ्याप्पको कोदालीको बिड हुने जस्तो रहेछ यो, हेर त।
पर्दैन पर्दैन त्यो लग्न, त्यो लग्न पर्दैन के,
देख्नु हुँदैन। ए आमा हेर त, जे पनि यो सानोमा हामी लगो खेलेको ले यार, ले
त्यो त यहाँ बारी खन्ने हो क्या,
पर्दैन बाबा, छोडिदेऊ।
हेर्नु त्यो सानोमा हामी खेलेको हो यो सम्झना।
केही देख्नुहुन्न, केही देख्नुहुन्न।
यहाँ राख।
कहिले चामलै उठाकी छे, कहिले के उठा, कहिले गुन्द्रुक उठा, त्यो त यहाँ खन्ने हो क्या तेरो छाला।
ठिक छ, यसको पैसा कति पर्छ म दिम्ला।
कोदाली पनि छ भने आमा दिनु न, कोदाली पनि दिनु बिचरा।
यस्तो मगन्ते छे कि म त देख्दिनँ।
अहिले दिइहाल्नु न त ज्वाइँ, त्यति बेला तिमीलाई होइन, अहिले त घन्टी पनि समात्न गयो आमा, हेर्नु त।
किन दिने?
यो सब कुरामा नभुल के तिमी, यसै त अपमान कत्रा गरेछन्, अनि तिमी फेरि
ए आमा घन्टी पनि यो त लुम्बिनी रहेछ के।
यस्तो आएपछि त यो घरको त सर्वस्व उठाएर जान्छ।
अहिले के फाल्देऊ यो सबै, फाल्देऊ। ल हामी गयौँ,
तपाईँको सम्पत्तिहरू हाम्रो सम्पत्ति हो, के
चाहिन्न तपाईँहरूको,
छोड के बुढा,
गर्छिस् तैँले भन् त? के गर्नु भन्नु त? के गर्छिस् तैँले?
नगर के तिमी फेरि,
यसै अपमान उसै अपमान।
आमा त हरेक थोक लान चाहिन, लान खोजी यसैले हानिदिन्छु मैले थाहा पाउँदिस्।
त्यस्तो होइन नि। ए छोरी,
तँलाई पनि टुटुलको फुट्ने गरी निक्लिने गरी हानिदिउँ।
छोरी यता आऊ।
हेर्न ओ ठुली आमासँग बोल्ने तरिका यही हो।
केही लान्नम दिदी, केही लान्नम के ल होइन,
कति आनन्दले बसिरहेको थिए, बसिरहेको थिए घरमा आएर यत्रो लडाकु यस्तो
केही लान्नम हामीले, केही लान्नम। तपाईँहरू बस्नुहोस् राम्रोसँग, म लान्छु मेरो परिवारलाई।
त्यही त ऊ सबै कुरा बटुल्छ त।
तपाईँको सम्पत्तिहरू
होइन
किन जाने के, किन जाने?
त्यही ला चिउरा खान आइदिस् नि, केही लाने त
होइन,
जाउँ
हालेको।
पर्दैन।
मेरो पनि त घर हो, मेरो भाइको यसले कमाइ सबै खाइछ, यसले मेरो भाइको कमाइ
यत्रो अपमान गरेर किन बस्ने के, खान देऊ न त।
ओए मैले भाइको कमाइ के खाएँ सत्य बोल।
किन दिने? त्यही भाइको कमाइ धुतेर त आमालाई राम्रो राखेर मेरो भाइलाई डुबाइछस् ऋणमा।
ए बुढो हेर त यो के के बोल्न
सुन कुरा,
छोड
भेट्छे।
उनीहरू धनी छन्, लेनदेन छ, भाइलाई नि दिन्छन्, उनीहरूले खान्छन् पनि।
दिए छैनन् मेरो भाइ मसँग धुरधुरी रोथ्यो।
हामीले केही दिन सकेका छैनौँ त भयो, नचल के
धुरधुरी रोथ्यो होइन, तर मैले यसैले हानेर नि हानिदिउँ हँ, लिउ खोजे
लु लु
ए भगवान, के गरेको
खोजिस्
छोरी, के गरेको?
यस्तो? छि, जम्मै जुठो जुठो
त सबै लान नखोज है।
उठ,
जुठो जुठो जुठो।
त्यही थाल लैजा, त्यही जुठो थाल लिएर जा,
जुठो थाल त्यता राख।
हेर त यो जुठो थाल,
त्यही थाल लिएर जा जुठो थाल।
भयो
हेर त,
छोडा के मलाई कुरा गर्न देऊ न, मैले धेरै सहेँ के यिनीहरूको।
भयो के छोडा, पर्दैन के,
मलाई 2 दिन माइत आउँदा
हेर त
पर्दैन के,
यस्तो गर्ने।
ए थाल पनि देऊ।
माइत आएर यस्तो रमिता देखाइछ अरे।
त्यही थाल लिएर जा, जुठा थाल। ला यही चिउरा भने खाजा खान हुन्छ लैजा ल।
पर्दैन के छोरी, त त्यस्तो नगर,
बाटोमा खाँदै खाँदै जा चिउरा।
सुन, तैँले भाइको पैसा कति धेरै खाइछेस्।
कति खाए भन्न त।
भाइले मेरो 20 लाख रुपियाँ घटेर किन्छु भनेर लगेर ब्याज दिन्छु भाइ भनेर 1 रुपियाँ फिर्ता गरिन, मलाई डुबाइदिदीले भन्छ भाइले।
ए आमा हेर त, तपाईँले तिरेको होइन भने
ए ए झडा नगर ला, चिउरा
कहाँ
भाइको पैसा 20 लाख।
बरु बाटोमा चिउरा खाँदै गएस् ला।
अब हामीसँग 20 करोड पैसा छ, यसलाई 20 करोड 20 लाख
ला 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 ला
तिमी को त अहिले?
किन चाहियो?
हेर त आमालाई हात हाल्न खोज्छ।
बाटोमा
तँलाई चिउरा खाला ल लिएर जा चिउरा खा।
अब त्यो
चिउरा खाँदै जा ल,
त्यस्तो व्यवहार नगर के छोरी।
चिउरा त्यहीँ हाल्दै
दिदी छोडिदिनु भने
तपाईँको छोरीलाई र बुढीलाई लैजानु है ज्वाइँ।
ल होइन, तिमीहरू पनि धेरै माथि छ, छोड के,
हेर यहाँ
कचराइ म भाइ विदेशबाट आएँ, मेरो भाइको पैसाको हिसाब किताब गर्नलाई म आउँछु।
ए त्यो भाइ मेरो पनि हो, मेरो पनि, तेरो मात्र होइन, मेरो पनि हो क्या त्यो भाइ, तेरो मात्र होइन।
यति धेरै अपमान गरेर नबस के तिमीहरू।
तँलाई चुथाले जस्तो बचपनमा थिए त्यस्तै छे, मगन्ते माग्दै हिँड्छे।
चुप लाग, बेइज्जत भयो तिजको बेला। गाउँ
बेजती रहेछन् नि, बेजती रहेछन् यिनीहरू त।
हो नि,
छिमेकीले के भन्दा गरिब गरिब माग्ने माग्ने सन्तानहरू
आमाले त भन्दै थिए क्या नि,
माग्नेसित गसी त्यस्तै हो कि, माग्ने थाङ्ने।
इज्जतै छैन, इज्जत जाला भन्ने नै छैन।
त्यसलाई कति सम्झाएको त्यति बेला केही टेरिन, फकाएर ल्याउनु पनि गएको हो, मानिन।
दही चिउरा गम गम खाए, अब यी घन्टी समाएर हिँड्ने तिमी जुठो।
आफ्नी बहिनी त अगतिली थिए अरे, त्यो छोरी चाहिँ के बाँकी के
त्यस्तो कोदालाको बेड पनि बोकेर हिँड्ने,
बेजती रहेछन्, केही देख्नु हुने,
चुप लाएर बस्नु पर्दैन।
त्यस्तो कोदालाको भिड बोकेर हिँड्ने भनेपछि घन्टी पनि यो अस्ति मैले उहाँबाट लिएर आएको।
खाने नपाएका रहेछन्।
लु यही घन्टी हो कहाँ झारेछ अझै नि।
घन्टी मात्र हो र त्यो सानोमा हामी गुली डन्डा खेल्नेवाला पनि लान खोज्यो कि।
अनि कोदालो चाहिँ तिनीहरूले बिँड मात्र लगाएको छ आमा, कोदालो चाहिँ तिनीहरूकै घरमा छ अरे।
अब भेटे कि भए लान्थे नि, कतातिर छ अस्ति बारी खनेर लिएर आएको। यही चिउरा पोको खाएर जाऊ भनेको के अरे।
घन्टी लान पाइन आमा, यो भित्रको ठिक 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 रह्यो क्या, भित्रको हड्डी नि लिएर गइसक्यो त।
गरिब हुनु पनि इज्जत बिज्जत भन्ने कुरा केही छैन। त्यो कोही लठुङ्गे पनि कमाउने टमाउने होइन, त्यही स्वास्नी चेप्या छ बस्या छ त्यही स्वास्नीको।
पछि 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 हिँड्छ।
मै हुँ भन्दो रहेछ।
अझ म जस्तो कोही छैन भन्छ फेरि।
ए छोडिदिनु के भयो, दुःख पाउँछ, दुःख पाएको छैन बल्ल थन्किन्छ के आएर।
दिक्क मैले भने केटालाई दिएको भए, मैले भनेको केटालाई गएको भए मैले यति अवहेलना गर्थेँ। यहाँ आयो कहिले दुई माना चामल पोको पारेर लान्छ, कहिले गुन्द्रुक पोको पारेर लान्छ, ऊ भेटिहाल्यो नि।
त्यो घर खान, त्यो घर खानेकुरै नपरे आएर लगी के हो नि।
लु लु हिँड छोरी, यिनी भित्र राख। के अरे त्यो के अरे
जाऊँ अब
मलाई त के अरे त्यो दाईको जेठानको 20 लाख खाए पो भन्छ त। उषालाई ऋण हालिदिरहेको छु मैले।
निले मारेको त
ल भयो, अब सक्यो यिनी कुरा सक्यो, गयो तिनीहरू आनन्द भयो, भरे खसीको मासु ल्याउने हो।
लु जाऊँ भरे खसीको मासु आमा बियर पनि खानु मन लाग्यो, खाएर नाप्नुपर्छ होइन त, होइन त
हस्
लु भित्र जानु, म मासु
बुढो?
ल जाउँ,
लिएर आउँछु छोरी, भात बसा है।
ल ल ल छिटो आउनु है।
ल पर्दैन, म लिएर आउँछु।
सासु आमासँग म पनि जाऊँ कि मासु किन्नु पर्दैन?
यसो गरे नि हुन्छ नत्र सुन्नु न बुढो, आमाले मासु किन तपाईँ बियर किनेर ल्याउनु न है, चट्ट खाम्ला।
ल त ल ल ल हुन्छ हुन्छ ल ल
आमालाई पनि खुवाइदिउँ न आज है, जे पर्ला पर्ला।
लु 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 म मासु लिएर आउँछु, भात बसाऊ है।
ल ल।
ल ल ल
आमाले खाँदैन कि छोरी हो, खाइहाल्नुहुन्छ नि।
भोलि फेरि व्रत छ, चप्पल कहाँ राखेँ, उता कोठातिर छ कि। लु गएँ है, लु बस्नु है ज्वाइँ, यिनी भित्र थुन्को मनको गर है छोरी।
ल
ल ल आमा।
म पनि जान्छु आमा, किनेर ले भनेपछि।